दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँहरू हेर्दै हुनुहुन्छ उमङ्ग टिभी, साथमा छु म पारस पटवाई र यति बेला म चितवनमा छु। रवि लामिछाने, युवराज कँडेल र अस्मिता कार्कीलाई पक्राउ गरिसके पछाडिको यहाँको अवस्था धेरै नै बिग्रिएको छ दर्शकबिन। र यहाँ प्रदर्शन गर्नको लागि रवि लामिछानेलाई सपोर्ट गर्नको लागि आउनेको क्रम पनि बिस्तारै जारी छ। ठाउँ ठाउँबाट मानिसहरू यहाँ रवि लामिछानेलाई सपोर्ट गर्नको लागि आउँदै हुनुहुन्छ र साउन 20 गते पत्रकार शालिग्राम पुडासैनी मृत अवस्थामा फेला परिसके पछाडि उनले एउटा भिडियो सन्देश छोडेका थिए र भिडियोमा चाहिँ रवि लामिछाने सहित अन्य दुईजनालाई दोषी देखाएर भिडियो सन्देश छोडिसके पछाडि आत्महत्याको दृष्टाङ्ग अभियोगमा चाहिँ रवि लामिछाने सहित अन्य पक्राउ गरेका छन्। नेपाली जनताका 3 करोड नेपाली जनताका मिसाब रवि लामिछानेलाई पक्राउ परिसके पछाडिको अवस्था यहाँको एकदमै बिग्रिएको छ। यो अवस्था त्यत्तिकै साम्य हुने छैन। रवि लामिछाने एकजना निर्दोष व्यक्ति, निर्दोष पत्रकार, देश र जनताको लागि लड्ने पत्रकार पक्कै पनि हुन् र भोलि बिहान रवि लामिछाने यदि दोषी ठहरिए भने पक्कै पनि कारवाही त हुनैपर्छ। तर रवि लामिछाने दोषी हुन् भन्ने कुरा कहाँ लेखेको छ र दर्शकबिन? त्यही क्रमलाई चाहिँ रिपोर्टिङ गर्नको लागि रवि लामिछाने यदि वास्तवमा दोषी होइनन्, निर्दोषै हुन् भने उनलाई कसैले राजनीतिक आडमा चाहिँ कसैले फसाउन खोज्छ भने 3 करोड नेपालीहरू पनि छोड्ने छैनन् दर्शकबिन। आज हामी चितवनमा छौँ, त्यही रिपोर्ट गर्नको लागि हामी यति बेला यहाँ छौँ र रवि लामिछानेका समर्थकहरू पनि यहाँ आउने क्रम जारी छ। दर्शकबिन, तपाईँले जिल्ला प्रहरी कार्यालय तपाईँले देखिराख्नु भएको छ। दर्शकबिन, न्युज 24 कार्यालयबाट रवि लामिछाने, युवराज कँडेललाई पक्राउ गरिसके पछाडि अस्मिता कार्कीलाई काठमाडौँको तिलिङ्गेबाट प्रहरीले पक्राउ गरेको थियो र पक्राउ गर्दाखेरिको अवस्था एउटा अपहरणकारीलाई पक्राउ गरेको जस्तो गरेर प्रहरीले रवि लामिछानेलाई पक्राउ गरिसके पछाडि यहाँ हजारौँ समर्थकहरू आउनेछन्। हजारौँ समर्थकहरूले चाहिँ रवि लामिछानेलाई सपोर्ट गर्नेछन् र यहाँ मात्रै होइन, देशका विभिन्न ठाउँमा यति बेला रवि लामिछानेको समर्थनमा चाहिँ जुलुसहरू पनि निक्लिने क्रम जारी छ र काठमाडौँबाट मात्रै होइन, यहाँ पोखरा, त्यस पछाडि तनहुँ, दमौलीका विभिन्न ठाउँबाट चितवनमा रवि लामिछानेको सपोर्टको लागि मानिसहरू आउने क्रम जारी छ। मैले सुनेको चाहिँ बीचबीचमा मानिसहरू रोकिएका छन् अरे, रवि लामिछानेका समर्थकहरू रोकिएका छन् भनेर पनि मैले थाहा पाइसकेको छु। आज दिनभरि तपाईँहरू सामु रहनेछु, दिनभरि तपाईँहरू सामु फलोअपको लागि म उत्रिनेछु र सत्य तथ्य तपाईँलाई यो भिडियोबाट र अन्य भिडियोबाट पनि केही प्रष्ट जानकारी दिने कोसिस गर्नेछौँ। भिडियो पनि हेर्दै गर्नुहोला। मा चाहिँ नजिकैको पसलको दाइसँग म के कुराकानी गर्न चाहन्छु, हिजोको अवस्थाको बारेमा थोरै भनिदिनुहोस् न।
सर्वप्रथम त पत्रकार भनेको एउटा देशको चौथो अङ्ग भनेर पनि मानिन्छ। त्यसपछि दुधको दुध पानीको पानी छुट्याउने जुन आदरणीय पत्रकार रवि दाई, रवि लामिछाने दाई हुनुहुन्थ्यो, उहाँलाई एउटा राजनैतिक संयन्त्र र जनप्रतिनिधिको आउडे बाउडेहरूले एउटा शालिग्राम पुडासैनीको हत्याको अभियोग लगाएर जुन चितवन जिल्ला अदालतमा थुनिएको छ, यसमा म घोर भर्सना गर्दछु। तपाईँको रवि लामिछाने भनेको यस्तो व्यक्ति हो कि दुखी, असहाय, अशक्त, स्वदेश विदेशमा पिल्सिएका, गुर्जिएका व्यक्तित्वहरूको लागि अग्रभूमि निर्वाह गरेर अगाडि बढाउने व्यक्तित्व हुन्। राम्रा व्यक्तित्वहरूले प्राथमिकता नपाउने चलन हाम्रो नेपालमा त्यो सर्वविदितै पनि थाहा छ। र हिजो नराम्रो थिए होलान्, भोलि नराम्रो होलान्, आजको घडीमा रवि लामिछाने भनेको एउटा देशको जेहेन्दार व्यक्तित्व भन्न चाहन्छु म।
अब हिजोको आन्दोलनले पनि त्यो देखाइसकेको छ, धेरैजना नेपालीहरू चाहिँ यहाँ आउनु भएको थियो। के कस्तो थियो यहाँको माहौल चाहिँ तपाईँले प्रत्यक्ष देख्नुभयो?
सरसर्ती भन्नुपर्दा जनताले इमान्दारी व्यक्तित्वलाई थुन्न पाइँदैन, रवि लामिछानेको रिहाई गर भन्दा भन्दै एकदम साधारणतया आन्दोलन हुँदाहुँदै बेलुकी पख प्रहरीले लाठीचार्ज गरेको छ। आन्दोलन हो, आन्दोलनमा घच्चामच्चा हुन्छ, त्यही घच्चामच्चाहरूलाई नै प्रहरी प्रशासनले अलिकति जनतामाथि पुर्याएको दमन, लाठीचार्ज, महिलाहरूलाई धकालधुकुल, महिलाहरूको संवेदनशील अङ्गहरूमा छेदविच्छेद हेर्दै नहेरिकन धकाल्ने, यस्ताहरूको अलिकति बेलुका तातिएको जनमासमा त्यो हुन पुगेको छ र लाठीचार्ज, असुल ग्यास, रबड गोली जस्ताहरू प्रहार भएको छ। यो प्रहरी प्रशासनलाई जनताको आवाज सुन्नुपर्छ। यो लोकतन्त्र, प्रजातन्त्र, गणतन्त्रमा न्याय पाऊँ भन्ने अधिकार एउटा हलीदेखि हाकिमसम्म, मन्त्रीदेखि पिउनसम्मका व्यक्तित्वहरूको अधिकार पोख्न पाइन्छ। यो पोख्न नपाउने एकतान्त्रिक शासन चलाएको छ प्रहरीले। यसलाई अलिकति दुःख व्यक्त गर्दछु।
जस्तो अहिले पछिल्लो समयमा यो शालिग्राम पुडासैनी जो पत्रकार हुनुहुन्थ्यो उहाँको चाहिँ मृत्यु भइसके पछाडि चाहिँ दोषीको आरोपमा चाहिँ यति बेला रवि लामिछाने, युवराज कडेल होइन, अस्मिता कार्की तीनजनालाई चाहिँ यहाँ ल्याएको छ। अपहरणको शैलीमा चाहिँ पुलिसले यहाँ ल्याएको छ। यसको विषयमा चाहिँ तपाईँले के भन्न चाहनुहुन्छ?
सरसर्ती नै भन्नुपर्दा म चितवनवासी पनि होइन, म एउटा उपचारको लागि म चितवन आएको व्यक्तित्व हुँ। यो होटलमा बास बसेको व्यक्तित्व, उहाँको एउटा अवस्था, शालिग्राम पुडासैनीको अवस्था भनेको कस्तो देखिएको छ भने तपाईँको मर्ने व्यक्तित्वले टाई बेल्टमा सजिएर कोही पनि मर्दैन, मर्ने व्यक्तित्वलाई तकिया अडेस कसैले पनि लगाइदिँदैन। तपाईँको पछाडिपट्टि कुइनो देखिएको छ। पटक पटकमा 7-8 मिनट 7-8 मिनटको अन्तरमा उहाँको भोइसहरू चाहिँ परिवर्तन आइराखेको छ, उहाँ रुनुभएको छ। अनि लास्टमा श्रीमतीलाई करोडौँ सम्पत्तिको हिफाजत गरेर घर व्यवहार चलाए, म मर्दैछु भनेर इन्फर्मेसन दिनुभएको छ। भोलि केपी ओली प्रधानमन्त्री हुनुहुन्छ देशको, केपी ओलीले नै टर्चर दिएको, भोलि राजनीतिका संयन्त्र व्यक्तिहरूले मलाई टर्चर दिए, घरमा बसी खाना नै दिने भएनन्, म मर्दैछु भनेर अग्रिम जानकारी कसैले पनि त्यसरी दिँदैन, त्यो हुँदैन। मलाई लाग्छ शालिग्राम पुडासैनी के कसरी मर्नुभयो त्यसलाई अपवाद रूपमा ल्याउँ। मैले यसकै केसमा अहिले अल्झिएका प्रहरी प्रशासनमा थुनिएका पूर्वपक्षको लागि बसिएका रवि लामिछाने एउटा निर्दोष व्यक्तित्व हुन्। उनको रिहाईको कामना गर्दछु, उनलाई रिहाई गर्नुपर्छ।
जस्तै अब त्यो भिडियोको कुरा छ नि, त्यो भिडियोलाई चाहिँ कसरी लिनु भएको छ भन्नुभयो नि, अब दबाबमा लिए जस्तो लाग्छ के लाग्छ तपाईँलाई?
हजुर,
मलाई एकदम तँलाई तेरो फ्यासिलिटी तेरो पुरा गरिदिन्छौँ, तैँले यो चाहिँ बोल्नै पर्छ बाध्यता भएर भनेर अराइएको हो कि जस्तो लाग्छ। म त प्रत्यक्षदर्शी त होइन, म नि भिडियो हेर्ने व्यक्तित्व हुँ।
जस्तो तपाईँले भिडियो त सबै हेर्नुभयो, तर भिडियोमा चाहिँ धेरै अंश चाहिँ छुटाइएको छ, काटिएको छ होइन।
एकदम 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 एकदम
केही विशेष अङ्क जस्तो रवि लामिछानेको कुराहरू चाहिँ समावेश गरिएको छ, अरू बाँकी अन्य कुराहरूलाई चाहिँ हटाइएको छ होइन। जबकि भिडियो 23 मिनटभन्दा बढीको भिडियोमा चाहिँ 9 मिनटभन्दा अलिकति बढीको भिडियो छ होइन।
एकदम।
यसलाई चाहिँ तपाईँले के लिनुहुन्छ? तपाईँ भिडियो हालिसके पछाडि होइन, सोसल साइटमा भिडियो आइसके पछाडि तपाईँको भिडियो यसरी कटाएर हाल्न मिल्छ मिल्दैन, के लाग्छ तपाईँलाई चाहिँ?
होइन, त्यसलाई मैले मान्दिनँ। भिडियो यदि यथार्थ कुरा थियो भने भिडियो पुरै देखाउनु पर्थ्यो, बिचमा कटाइएको छ, यसलाई मान्ने हुँदैन, म मान्दा पनि मान्दिनँ।
हजुर, मान्नुहुन्न। अब यहाँको हिजोको स्थिति केही जानकारी दिनुहोस् मलाई। जस्तो कि यहाँ धेरैजना आउनुभयो, यहाँको अवस्था के कस्तो थियो, मानिसहरू कति हुनुहुन्थ्यो यहाँको त्यो अलिकति चित्रित गरिदिनुहोस् न।
सारांशमा मान्छेको आगमनको आधारमा त लगभग 2000 भन्दा माथि क्यालकुलेसन गरेको छु मैले, म आफ्नो व्यक्तिगत रूपबाट। यदि यो रवि लामिछाने बदमासी नै हो भनेर ठहरिएको भए 2 लाखभन्दा माथिका जति हिजो पनि उपस्थित भएका मान्छेहरू छन्, यी सबै बदमासी हुनु पर्यो। बदमासीको सङ्गतमा बदमासीले निकाले हुनु पर्यो। इमान्दारिता मान्छे हो भने यी 2 लाखभन्दा माथि, 2000 भन्दा माथिका मान्छेहरू पनि तपाईँको इमान्दारी नै हुनु पर्यो। रवि लामिछाने इमान्दारी हो भने यी 2000 मान्छे पनि इमान्दारी हुन्, रवि लामिछाने बेइमानी हो भने यी 2000 मान्छे पनि बेइमानी नै हुन्। त्यसरी उल्लेख गराउँछु म।
अब रवि लामिछाने भनेको होइन 3 करोड नेपालीको एउटा होइन लिडर व्यक्तित्व हुनुहुन्छ, भगवान मान्छन् होइन।
एकदम एकदम
धेरै गरिब दुखीको लागि चाहिँ काम गर्नुभएको छ रवि लामिछानेले होइन।
सहयोगी हो,
अमेरिकाको बसाइ छोडेर नेपालमा होइन धेरै धेरै कष्ट, धेरै दुःख, धेरै जोखिम मोलेर पनि काम गर्नुभएको छ।
आउनुभएको छ।
तर भोलि बिहान यदि रवि लामिछाने होइन यदि दोषी ठहरिनु भयो भने होइन, मतलब उहाँले गर्दा नै शालिग्राम पुडासैनीले आत्महत्या गरेको भन्ने कुरा ठहरियो भने चाहिँ तपाईँलाई त्यो बेला चाहिँ के भन्नु मन लाग्छ? यदि रवि लामिछानेजी दोषी ठहरिएमा चाहिँ के कस्तो कारवाही हुनुपर्छ अथवा कसरी अगाडि बढ्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
कारण अब दोषी नै ठहरी कारवाही त यसको लागि कस्तो हुन पर्ने हो र? अब दोषीलाई कारवाही हुनुपर्छ, निर्दोषी चाहिँ व्यक्तित्व निक्लिनुपर्छ, अब निर्दोषीले न्याय पाउनुपर्छ, दोषीले कारवाही हुनुपर्छ भन्ने हिजो जनताले बोलेकै त्यही हो। अब खासै त्यस्तोमा चाहिँ दोषी नै ठहरियो अब भनेदेखि चाहिँ मैले खासै त्यस्तो केही भन्न सक्दिनँ।
पनि भएको छ कि रवि लामिछानेजी दोषी हुनुहुन्न, किनकि उहाँले गरेको यो काम चाहिँ उहाँले गरेको होइन भनेर सुरुमा भनिसक्नु भएको छ हजुरले। र देशका विभिन्न ठाउँबाट यति बेला रवि लामिछानेको सपोर्टमा धेरै जुलुस पनि आइरहेको छन् होइन। अब यो रवि लामिछाने निर्दोष हुनुहुन्छ, यसलाई चाहिँ पुष्टि गर्नको लागि चाहिँ अब कानुनले पनि पछिल्लो समयमा अनुसन्धान गरिरहेको छ होइन।
एकदम एकदम
तर एउटा जनताले सपोर्टको हिसाबले जसरी रवि लामिछाने कोही दुःखी हुँदाखेरि, कोही रुँदाखेरि चाहिँ होइन, रवि लामिछानेले चाहिँ होइन धाक मतलब आश्वासन दिनुभयो, सान्त्वना दिनुभयो रवि लामिछानेले। अहिले चाहिँ जनताले रवि लामिछानेलाई सपोर्ट गर्नुपर्छ जस्तो लाग्छ लाग्दैन तपाईँलाई?
सपोर्ट, एकदम सपोर्ट गर्नुपर्छ। हिजोको योगदानको कदर गर्नुपर्छ। हिजो उहाँ जुन ठाउँमा हुनुहुन्थ्यो, अमेरिका बस्नुभयो, के गर्नुभयो, हामीहरूलाई चासोको कुरा होइन। भोलि के हुन्छ त्यो कुरा चासोको कुरा होइन। वर्तमान कुरोलाई अम्ल्याउने हो भने रवि लामिछानेलाई सबैले सहयोग दिनुपर्छ।
यहाँको माहौलको विषयमा तपाईँलाई
केही थाहा छैन आजको माहौल, भोलि के हुन्छ, आज के हुँदैछ भन्ने कुरा मलाई थाहा छैन। मैले विगत कुराहरू मात्रै गरिराखेको छु। वर्तमान कुरा र मैले भविष्यत कुराहरूलाई मैले केही नि कोट्याउन चाहँदा पनि चाहन्न, मलाई केही थाहा पनि छैन।
अब तपाईँको कुराकानी हेर्दै पनि हुनुहुन्छ धेरै जनताले होइन, धेरै जनता चाहिँ रवि होइन होनहार व्यक्तित्व धेरैले यति बेला हेर्दै हुनुहुन्छ। तपाईँले केही शब्द बोलिदिनु पर्यो ताकि रवि लामिछाने निर्दोष हुनुहुन्छ, उहाँको लागि चाहिँ हामी आवाज होइन, उहाँको आवाज दब्न दिन हुँदैन, उहाँको लागि चाहिँ हामी उठ्नुपर्छ भनेर चाहिँ तपाईँले चाहिँ केही शब्द बोलिदिनु पर्यो ताकि हरेक नेपालीहरूले चाहिँ
आवाज। रवि लामिछाने निर्दोष व्यक्ति हुन्। रवि लामिछानेले न्याय पाउनुपर्छ, न्यायको घडीमा उहाँ रहनुपर्छ। होला राजनैतिक संयन्त्रको हिजो पनि अघि पनि भने मैले, राजनैतिक संयन्त्रहरूले रवि लामिछानेलाई दोषी ठहराउने व्यक्तित्वहरू होलान्, तर एउटा बहुमतीय प्रणालीभित्र हेर्ने हो भने बौद्धिक विचारका पत्रकारका एउटा चौथो अङ्ग, नेपाल देशकै एउटा चौथो अङ्ग बनेर निस्किनुभएका पत्रकार रवि लामिछानेले न्याय पाउनुपर्छ। रवि लामिछाने निर्दोष हुनुहुन्छ। मैले सरस्वती भन्दा त्यही नै।